नढाँटी भन्नुपर्छ, मैले यो उमेरमा ढाँट्नुपर्ने मलाई जरुरत पनि छैन। कृष्ण न्यौपाने नागरिक उन्मुक्ति पार्टीकै केन्द्रीय सदस्य, करिश्मा कठेरिया मेरै नागरिक उन्मुक्ति पार्टीकै मलाई विधानले बनाएको, पहिलो महाधिवेशनले बनाएको वरिष्ठ उपाध्यक्ष, उहाँ सहसचिव, उहाँ दुईटालाई हाम्रो कोअर्डिनेसन गर्ने, मिडिएटर गर्ने, मध्यस्थता गर्ने अथक परिश्रम, अथक मेहनत, यति मेहनत पनि मान्छेहरू गर्न सक्नुहुँदो रहेछ। त्यसै त रासोपा रासोपा बनेको रहेछ। एउटा चिज म मेरो श्रद्धेय अध्यक्षलाई एउटा चिज भन्छु, मेरो छोराको उमेरको हुनुहुन्छ। म भारी बोक्न नसक्ने अवस्थामा थिएँ। म एउटा कुरा मात्रै राख्छु, म त्यो बस चितवन रोकिएपछि, त्यो उधारो शब्द हो सुरेशजीको, लक्ष्मणजीको, अब कहाँ लैजाने होला यो पार्टीलाई, कहाँ लैजाने होला? हेर्नुहोस् है, मलाई भन्ने यहीँ हुनुहुन्छ साथीहरू, अहिले म उठाउँछु, सतर्क भएर बस्नु होला, तपाईँलाई म अहिले उठाउँछु। मलाई भन्ने भनेको पूर्वका साथीले, सुदूर पूर्वकोले वरिष्ठजी भन्नुहुन्छ, अरू सबैले मलाई बुवा, बुवा, गुरु र केही साथीहरूले सर। ममाथि एउटा गम्भीर बोझ थियो, बोझिलो बोझ थियो, यसलाई कहाँ गएर बिसाउँ म? यति विश्वास गर्नुहुन्छ मलाई, मैले भने त बुवा भन्नुहुन्छ, पार्टीको बुवा होस् त, पार्टीको बुवा होस्। अनि बुवा भन्ने अनि भूमिका निर्वाह नगर्ने, मैले केही गर्नुपर्छ सोचेँ। मैले जेलभित्र भेटेँ। अब म पनि हिजो कसैलाई बाबु भन्थेँ, म आजबाट मैले त्यो बाबु शब्द मैले छोड्दैन, तपाईँले अप्ठ्यारो नमान्नु होला। हिजो रवि बाबु कोही र थियो बाबु भन्थेँ, अहिले र छोडिनँ, रवि बाबु। मलाई मैले भेट्नुपर्छ, मैले भेट्न पाऊँ। फरेन त्यो टिमले मलाई उहाँसँग भेटायो। उहाँभित्रको कुरा मैले जिम्मा उहाँलाई दिन्छु, उहाँले के कुरा भएको थियो मेरो मात्रै भन्छु। जब म जेलबाट बाहिर आएँ उहाँलाई भेटेर, अनि यहाँ दुई चारवटा फुली थिए, मैले पद जान्दैन, कति जान्ने है यो उमेरमा। त को यो अध्यक्षले तँलाई यति समय दियो, 1.5 घन्टा पाएको मैले माथि, त को सोध्नुभयो। अब मैले म को हो भन, म त भुइमान्छे हुँ भने, म भुइमान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। यस कार्यक्रमका श्रद्धेय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले सम्बोधनमा धेरै खर्च गरिनँ। विवेकशील पार्टीबाट आउने नेतृत्व पङ्क्ति र थरुवान अभियन्ता साथीहरू र मेरो भन्छु म, मेरो नागरिक उन्मुक्ति पार्टीबाट पश्चिमको कञ्चनपुरको कलकत्तादेखि झापाबाट यस हलमा आइपुग्नुहुने सम्पूर्ण साथीहरूलाई मैले एकचोटि सम्झिन चाहेँ। म सबैभन्दा पहिले जति नामहरू शिशिरजीले पस्किनु भएको छ यस हलको अगाडि र जति कृष्ण न्यौपानेजीले पस्किनु भएको छ, उहाँहरू सबैको नेतृत्व गर्दै म नागरिक उन्मुक्ति पार्टीको म अतिरञ्जित तरिकाले प्रस्तुत हुन चाहन्न। म जन्मदाता हो, म यो गर्वका साथ भन्छु। लगायत म वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित, केन्द्रीय कोषाध्यक्ष गोमल गेवाली, उपाध्यक्ष राजेश अधिकारी, संस्थापक केन्द्रीय सदस्य जीवन धामी, महासचिव ठाकुर सिंह थारू लगायत यहाँ धेरै जिल्लाबाट नागरिक उन्मुक्ति पार्टीले बनाएको, हामीले बनाएको पार्टी सङ्गठन 22वटा जिल्लामा हो। 22वटै जिल्लाको उपस्थिति छ यहाँ। त्यो सबै साथीहरूले आजबाट नागरिक उन्मुक्ति पार्टीबाट विधानत राजीनामा दिएको घोषणा सबभन्दा पहिले यस हलमा गर्न चाहन्छु। म पूर्व वक्ता साथीहरूले राखेको कुरामा पूर्ण सहमति जनाउँदै त्यसलाई नदोहोऱ्याउने हिसाबले म प्रस्तुत हुन्छु। त्यसैले म सबैभन्दा पहिले आजको यो माहौल तयार गर्नमा म तपाईँलाई नढाँटी भन्नुपर्छ, मैले यो उमेरमा ढाँट्नुपर्ने मलाई जरुरत पनि छैन। कृष्ण नेउपाने नागरिक उन्मुक्ति पार्टीकै केन्द्रीय सदस्य, करिश्मा कठेरिया मेरै नागरिक उन्मुक्ति पार्टीकै मलाई विधानले बनाएको, पहिलो महाधिवेशनले बनाएको वरिष्ठ उपाध्यक्ष, उहाँ सहसचिव, उहाँ दुईटालाई हाम्रो कोअर्डिनेसन गर्ने, मिडिएटर गर्ने, मध्यस्थता गर्ने अथक परिश्रम, अथक मेहनत, यति मेहनत पनि मान्छेहरू गर्न सक्नुहुँदो रहेछ। त्यसै त रासोपा रासोपा बनेको रहेछ। म उहाँहरूप्रति पहिला आभार प्रकट गर्छु। अब म थोरै, धेरै विषय लिन्न, मैले थोरै एउटा शब्द सुरेनजी लक्ष्मणजीको शब्द सापटी लिएँ, बस चितवन खस्यो। एउटा चिज म मेरो श्रद्धेय अध्यक्षलाई एउटा चिज भन्छु, मेरो छोराको उमेरको हुनुहुन्छ। म भारी बोक्न नसक्ने अवस्थामा थिएँ। म एउटा कुरा मात्रै राख्छु। म त्यो बस चितवन रोकिएपछि, त्यो उधारो शब्द हो सुरेनजीको लक्ष्मणजीको, अब कहाँ लैजाने होला यो पार्टीलाई, कहाँ लैजाने होला? हेर्नुहोस् है, मलाई भन्ने यहीँ हुनुहुन्छ साथीहरू, अहिले म उठाउँछु, सतर्क भएर बस्नु होला, तपाईँलाई म अहिले उठाउँछु। मलाई भन्ने भनेको पूर्वका साथीले, सुदूर पूर्वकोले वरिष्ठजी भन्नुहुन्छ, अरू सबैले मलाई बुवा, बुवा, गुरु र केही साथीहरूले सर। ममाथि एउटा गम्भीर बोझ थियो, बोझिलो बोझ थियो, यसलाई कहाँ गएर बिसाउँ म? यति विश्वास गर्नुहुन्छ मलाई, मैले भने त बुवा भन्नुहुन्छ, पार्टीको बुवा होस् त, पार्टीको बुवा होस्। अनि बुवा भन्ने अनि भूमिका निर्वाह नगर्ने, मैले केही गर्नुपर्छ सोचेँ। मैले जेलभित्र भेटेँ। अब म पनि हिजो कसैलाई बाबु भन्थेँ, म आजबाट मैले त्यो बाबु शब्द मैले छोड्दैन, तपाईँले अप्ठ्यारो नमान्नु होला। हिजो रवि बाबु कोही र थियो बाबु भन्थेँ, अहिले र छोडिनँ, रवि बाबु। मलाई मैले भेट्नुपर्छ, मैले भेट्न पाऊँ। फरेन त्यो टिमले मलाई उहाँसँग भेटायो। उहाँभित्रको कुरा मैले जिम्मा उहाँलाई दिन्छु, उहाँले के कुरा भएको थियो मेरो मात्रै भन्छु। जब म जेलबाट बाहिर आएँ उहाँलाई भेटेर, अनि यहाँ दुईटावटा फुली थिए, मैले पद जान्दैन, कति जान्ने है यो उमेरमा। तँ को होस्? यो अध्यक्षले तँलाई यति समय दियो, 1.5 घन्टा पाएको मैले माथि। तँ को होस् सोध्नुभयो, अब मैले म को हो भनौँ, म त भुइमान्छे हुँ भने, म भुइमान्छे हो, मलाई यो देशले चिन्दैन। मैले तपाईँहरूसँग हार्दिकता गरेर भन्छु, अब मलाई यो देशले चिन्छ। मैले एउटै मात्रै शब्द भने, जेलभित्र उहाँको कुराकानीमा 1.5 घन्टासम्म त लामो गफ भयो होला त, मैले एउटै मात्रै भनेको थिएँ। हिजो जसको नाम लिन्थेँ म त्यसको नामको ठाउँमा म तपाईँको नाम लिन्छु। हिजो जुन चिन्हको कुरा गर्थेँ मैले, त्यो चिन्हको ठाउँमा म घन्टीको कुरा गर्छु। त्योदेखि बाहेक हिजो फिल्डमा गाउँ बस्तीहरूमा माग र मुद्दाका मैले जुन कुरा गर्थेँ त्यो कुरा मैले बोल्न पाउनुपर्छ। मलाई कति सरल शब्दमा उहाँले जवाब दिनुभएको छ बाबु। उठेको कुरा, उहाँले भनेको शब्द दोहोऱ्याएँ मैले, उठेको कुरा समाधान हुन्छ भन्नुहोस्, ढुक्क भएर भन्नुहोस्। त्यही भएर म हिजो ढकियामा भोट हाल्ने झन्डै 3 लाख मतदातासँग आजको यस मञ्चबाट मेरो अनुरोध छ, हामीले मुद्दा छोडेर गएका छैनौँ। हामी ढकियामा भएका फुलहरू गुट्टा जस्तै पोखिएर चारैतिर छरिएर गएका छैनौँ। माग मुद्दा सहित, एजेन्डा सहित जे विश्वास तपाईँहरूले मलाई हिजो गर्नुभएको थियो त्यो विश्वास मेरो अनुरोध छ। अब रवि बाबुलाई हेर्नुहोस्, तपाईँका माग पुरा हुन्छन्। मैले अब यो विषयमा, जेलको विषयमा दुईटा कुरा मात्रै राख्छु। 72 साल भदौ 7 गते टिकापुरकोमा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ, सहर्ष स्वीकार छ, यसलाई लैजाने। अरू कुरा मैले गरिनँ। 9 बुँदे सहमतिले आफै बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु, अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो, तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। तपाईँलाई मैले यो र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना होइन, यो सिर्जना हो। यस्ता सुझावहरूले तपाईँलाई सशक्त बनाउँछ। लक्ष्मणजीले अलि थोरै राख्नुभयो भन्ने लाग्यो मलाई। समानुपातिक थारू क्लस्टरको अन्याय भएको छ, म यति राख्छु, अन्याय भएको छ। ग्रासरुटबाट त जान लागेको पार्टीमा पनि त यो अन्याय हुँदो रहेछ। म माथि भयङ्कर थिचोमिचो छ, प्लिज यसलाई सच्याइदिनु। फेरि सन्देश जान्छ, धकिया घन्टीमा पसेपछि न्याय भयो, यो हामीलाई पनि जस दिनु न, के हुन्छ त, बिग्रने। अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका राष्ट्रपाले लिएका लक्ष्य उद्देश्य आकांक्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले राष्ट्रपामा घन्टी बजाउन जान पर्छ भनेर म जेल गएको भेट्न। एउटा कुरा भरि राखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुटाउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्खु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो त उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विवेक भएको छ, हुन्छ। दुई चार दिनमा रिहा भइहाल्नुभयो, म कङ्ग्रेमा परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा भोट हाल्ने, एकचोटि हेर्नु न, ढकिया घन्टीलाई यस्तो गराउनुहोस् त ढकिया हुन्छ क्या, त्यो घन्टीलाई ए सरी त्यो ढकियालाई यस्तो गराउनुहोस् त त्यो घन्टी हुन्छ क्या। हामीले ढकियालाई यस्तो गराएर आएका छौँ, बस त्यति मात्रै। नागरिकका साथीहरू यहाँ जति उभिनु भएको छ ताली हटाएर एकचोटि उठिदिनुहोस् त हलमा, जहाँ उभिनु भएको छ। म फेरि मलाई साथीहरूले भनिराख्नु भएको छ, हामीले धेरै पटक जीवनमा धोका खायौँ, अहिले तपाईँको पहल कदमीमा जाँदै गर्दा फेरि धोका हुन्छ कि, धोका नदिनु होला। रवि बाबु, म फेरि त्यो राजसभाको नेतृत्व पङ्क्ति वाग्ले सरदेखि सबै सरहरूसँग मेरो अनुरोध छ, हामी असाध्यै इमान्दार छौँ। इमान्दार हुनुको अर्थ यो होइन कि तपाईँले फेरि पनि हामीलाई धोका दिनुहोस्, धोका नदिनु होला। हामी विश्वासका साथ अघि बढ्छौँ। एउटा कुरा यो राख्छु, म थोरै धस्केको, पहिलो गाँसमै ढुङ्गा लागेको कुरा पनि म राख्छु। म त यस्तै हो मान्छे, म के मन पर्दैन। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व, यसलाई राम्रो गरी ध्यान दिइदिनुहोस् त। हामीले पार्टी भनेका छौँ, नागरिक उन्मुक्ति पार्टी भनेका छौँ कि के भनेका छौँ? पूर्व नेतृत्व, पार्टी होइन आएको, पूर्व नेतृत्व आएको छ। म वरिष्ठ हो, वरिष्ठ केन्द्रीय कोषाध्यक्ष हो उहाँ, उपाध्यक्ष हो उहाँ, महासचिव हो उहाँ। कति जिल्ला अध्यक्ष यहीँ हुनुहुन्छ, मैले भने 22वटा जिल्ला छ। तर यो ब्यानर बनाउन अलि मैले निधारमा गाँठो पार्नु पर्यो रवि बाबु, यस्तो किन? पत्रकार मित्रहरूसँग मेरो अनुरोध छ, त्यो अगाडि सुरुमा टाँगेको त्यो ब्यानर अब मैले अनुरोध गर्ने हो, गर्ने नगर्ने तपाईँले हो, त्यो नदेखाइदिनु होला, यो देखाइदिनु होला। अर्को कुरा, मलाई ग्रासरुटबाट आएको प्रेसरको कुरा गर्छु अब म एउटा। तँलाई के हो, तँलाई के हो, तँ कहाँ हो, तँ कहाँ हो, यस्तो छ क्या। अनि तेरो तँसँग गएका यत्रो हुललाई के हो? मैले एउटै जवाफ दिने गरेको छ। मैले यति ठुला च्याउ जस्तै उम्रेका पार्टीहरूको बगालभित्रबाट मैले रोजेको दल रासोपा हो, त्यहाँ जान पर्छ यो सोचेर आएको हुनाले मान्यज्यूहरूका अनुहार देख्छु म 21 जनाका, पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म, त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला, मलाई केही चाहिँदैन, तपाईँहरूलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र, डुब्न लागेको काम, 70 वर्षभन्दा बढी भइसके, कति बाँच्छु। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँहरूलाई स्थापित गर्छु। मैले फेरि पनि भने, जतिले मलाई बुवा भन्नुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले यति भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन, त्यसैले मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोडका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनुहोस्, हामी व्यक्ति आएका छैनौँ। हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइनौँ, ध्यान दिनुहोला। हामी 16वटा सांसद छन्, चारवटा पालिकामा 99 जना स्थानीय प्रतिनिधि छन्, 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु, दुईटा कुरा अझै राख्न बाँकी छ। अक्षरश पालना होस् हाम्रो सम्झौता, अक्षरश पालना होस्। लक्ष्मणजीको शब्द फेरि सापटी लिएँ, हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको झन्डा ओढेर मर्न पाऊँ बास। थारूले पहिचान चाहेको छ, थारूले पहिचान चाहेको छ। म जातको कुरा गर्दैन, मैले कहिले पनि यो भनेन। थारू, मगर, रिम्बू, लाई, राई, शेर्पा, नेवार, रवि बाबु, यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो, यो देशको, यो देशको राष्ट्रियता हो। यो सिङ्गो थारू क्लस्टर मैले जोडे फेरि 2063 सालदेखि उठेको थरुहट थरुवान आन्दोलन, सिङ्गो इतिहास तपाईँसँग जोडिएको छ। यो यति राख्छु। अनि मलाई भन्ने गर्नुहुन्छ यो थारू भूमिपुत्र, भूमिपुत्र हिजो मच्छरसँग, सर्प र बिच्छीसँग जुधेर यहाँ उपस्थित थारू समुदायका पिता पुर्खाले यहाँका जङ्गल फाँडेर यो धरती बनाएका हुन्। यो धरती हराभरा भएको हो। त्यही भएर थारू जातिको सम्बन्ध रवि बाबु जमिनसँग छ, जमिनसँग छ। दशौं वर्षदेखि, 20औं वर्षदेखि, 50औं वर्षदेखि जमिनमा पसिना बगाएको छ, बगाएको छ, बगाएको छ, तर कहिले पनि मर्ने बेला भइसक्यो, रातो पूर्जा पाएको छैन रवि बाबु, रातो पूर्जा पाएको छैन। यो देशको भूमि आयोग हिजोका ती भोखा दलका कार्यकर्ता पाल्ने थलो बन्यो। तपाईँसँग भूमि सम्बन्धी व्यक्तिहरूको टोली छ, राख्नुहोस्। तिनलाई धेरैजना चाहिँदैन, 3 जना 2 महिना खट्यो भने सबैले लाल पूर्जा पाउँछन्। लाल पूर्जा दिने व्यवस्था मिलाइदिनु होला। थारूले तपाईँलाई साँच्चैको रवि मान्नेछन्, साँच्चैको रवि। कसैको नाम धनीराम भएर हुन्छ र भने मान्छे छ कङ्गाल, अनि नाम चाहिँ धनीराम। अब के गर्ने? थारूले तपाईँलाई साँच्चैको रवि बनाउन चाहँदैछ, यति चाहेको छ उसले। भूमि सम्बन्धी।
समस्या कहाँ छ हामी भन्छौँ तपाईँलाई, हामी भन्छौँ, मैले सबै देखेको छु, कलकत्तादेखि झापासम्म सबै पुगेको छु। म त्यसको व्याख्या गरिन समय दिनुभएको थिएन, नत्र म दुई चारवटा उदाहरण दिइदिन्थेँ। अब म तपाईँलाई एउटा कुरा भन्छु, तराईको हली थारू हो। हलो, मैले अपशब्द बोले आएन, नडराउनु होला। साँच्चीको हलो जोत्नेलाई हामी हली भन्छौँ, हली जसले खेत जोत्छ। साँच्चीको हली र पहाडको हली दलित हो। दुईटा हलीलाई जोड दिनुहोस् प्लिज रवि बाबु। पहाडको हली दलित, तराईको हली थारू, दुईटालाई जोड्नुहोस्। तपाईँ के हो के हो के 138 सिट ल्याउनेमा डराइराख्नु भएको छ। यति जोड्नुहोस्, कति हो कति, जति हो सबै। अब छोट्याउँछु, आत्तिनु भएको छ, मैले बुझेँ। अब एउटा मात्रै कुरा छ, हामी भ्रष्टाचार मुक्त चाहिरहेछौँ। मैले देखेको भ्रष्टाचारको जड चुनाव हो, चुनाव हो। एउटा वडाध्यक्ष हुन, चुनाव लड्न 1 करोडभन्दा कमले पुग्नेवाला छैन। अब यो चुनावमा तपाईँले अब गर्नै पर्छ, अहिले गर्नुहोस्, आफ्ना कार्यकर्तालाई निर्देशन दिनुहोस्, म आजदेखि तपाईँको कार्यकर्ता हुँ, अच्छा रसा पालना गर्छु। अब मोटरसाइकल र गाडीका लाइन पेट्रोल पम्पमा होइन, होइन, जहाँ त्यो मोटरसाइकल फिर्ता आएर भट्टीमा होइन, भट्टीमा होइन, आफ्ना आफ्ना ओडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्। एक पैसा खर्च नगरिकन रविले रासपाले आफ्ना उम्मेदवारलाई जितायो। यो इतिहास रच्ने समय अहिले आयो, अहिले आयो, आजै आयो। मैले थोरै इष्टता गरेँ, अलिकति समय मिचेँ, यसो हेर्छु सबैले गाँठो बाँध्नु भएको छ, त्यही भएर म मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याउँछु, मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सर्व विश्वास गरिदिनुहोस्। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी।
धन्यवाद आदरणीय दामोदर सर। विवेकशील साझा पार्टी हुँदै फरवर्ड आन्दोलनको धरोहर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको छ।
दाइ, हजुरको हल्लियो र।
सरले।